Hamro Varta Television presents Sikkim Idol Season 1, 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Basu Engineering Gangtok, Banking Partner, State Bank of Sikkim, and the platinum sponsors are Vega Mall Siliguri and Mayfair Casino Gangtok. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Varta Television and subscribe to our YouTube channel Hamro Varta Television. Don't forget to watch our show in Hamro Varta Television only on Hathway, channel number 325.
आएका थियौँ खाली हात, जान्छौ नै खाली, बचुन्जेल।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने।
जैसे आंचल ढलके और इस पल में कोई नहीं है, बस एक मैं हूँ, बस एक तुम हो।
थियो मैले झुटो कहिले बोलिन, माया गर्न छोडिन, जे बाधा आए नि खाएको कसम कहिले तोडिन, त्यही पनि तिमीले बुझेनौ, तिम्रो लागि जिउँथे म।
होइन, अब लाइक भन्छ नि कोही कोही बेला कस्तो हुन्छ अब।
यो आफैलाई परेको थियो होला।
होइन, हामी त बुझ्छौँ है, हामी त गाउने लेख्ने मान्छे हो, बुझिहाल्छौँ है।
मायाको खेल धेरैले खेल्छन्, कसैले हँसाउँछन्, कसैले रुहाउँछन्।
तुझे सोचता हूँ मैं शामो सुबह, इससे ज्यादा तुझे और चाहूँ तो क्या, तेरे ही ख्यालों में डूबा रहा, इससे ज्यादा तुझे और चाहूँ तो क्या, बस सारे गम में जाना संग हूँ तेरे, हर एक मौसम में जाना संग हूँ तेरे, अब इतने इम्तिहां भी ना ले मेरे, संग हूँ तेरे, संग हूँ तेरे, संग हूँ तेरे। मेरी धड़कनों में।
आवाज धेरै कामिरहेछ, गाउनु त सक्छ जस्तो लाग्दैछ, कोसिस गर्ने हो?
हजुर सर।
अलिक यता हामीलाई पनि हेरेर गाउनुपर्छ नि त, होइन? घोप्टो हेरेर भुइँमा हेरेर गाइरहेछ। कन्सिडर गरौँ एकपल्ट है
सर एकचोटि। तर याद गर्नुपर्छ कृपा, यसरी एक धुनमा गीत गाएर चाहिँ हुँदैन, बुझ्नुभयो? चिच्याएर नगाउँदा पनि हुन्छ नि, अलिकति फिलमा आएर मुडमा आएर गाउँदा भइगयो नि त अन्त। ल,
अलिकति भोइसलाई अलिकति कन्ट्रोल राखेर गाउनुपर्छ।
मैले चिच्याउने बित्तिकै गाउँदैछु भन्ने पनि होइन नि त, होइन?
हजुर सर।
ल, वान टाइम।
आउनुहोस्, आउनुहोस्।
कृपा, कम।
तिन पाते डाँडा काटेर, तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर, उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लौन सतायो हो मलाई, यो मायाले लौन सतायो। तिन पाते डाँडा काटेर, डुब्ने घाम होइन हाम्रो यो चोखो माया, सजाइसके मुटुभित्र तिम्रो शीतल छाया। छोडी जाने निष्ठुरीको डुबी जाने घाम, बाचा थियो साथ दिने यो ओठमा नामा। तिन पाते डाँडा काटेर, तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गीलाई, पिरतीको भाका बोकेर
ल सर, ल सरले भनिदिनुहोस् सर।
उकालो र। Thank you.
तपाईँको तिन पाते मात्रै सुरमा आएर त्यहाँदेखि कहाँ जानुभएको? तपाईँ त जानुभयो कता कता पुग्नुभयो है, होइन?
अलिक नर्भस भएँ सर।
नर्भस हुनुभयो?
हजुर
अन्तरा त झन् ठिक गाउनु भएन, नर्भस भएकै हो।
हजुर सर।
अन्तराको दुई लाइन गाउनुहोस् त मुनिको।
जाने भइलाइदेऊ भन्ने।
जाने भई जाऊ है तिमी मलाई छाडेर,
ल भयो भयो, एकछिन, त्यहाँ होइन त्यहाँ होइन, जाने भए जाने तिमी त्यहाँबाट गाउनुहोस् त,
यो नोट जाने भए, यो नोट गाउनु
गाउनुहोस् त।
जाने भई जाऊ है तिमी मलाई छोडेर, छोडिदिन्छु साथ तिम्रो संसार त्यागेर।
हवस्, तपाईँलाई एक मौका दिने हामी, हुन्छ? ल तपाईँ
होइन, मलाई चाहिँ तपाईँले अलिक कोसिस गर्नु नै पर्छ जस्तै लाग्यो, किनभने तपाईँको यो ब्रिदिङमा पनि अलिक प्रब्लम आउँदैछ हुन्छ नि, नेजल जाँदैछ अनि एकदम त्यो जति भएको आवाज सबै बाहिर निक्लिँदैछ, कन्ट्रोल लागेन मलाई हो। मलाई त्यो छ अनि निकै साह्रो पो लाग्यो त सर मलाई त। एकखेप तपाईँ के भन्नुहुन्छ?
होइन,
हजुर।
मलाई पनि त्यही छ, तपाईँको सिङ्गिङ अलिकति बनिएको छैन कि, तपाईँको कन्ट्रोलहरू छैन, तपाईँको सुरको ज्ञान पनि अलिक कम्ती लाग्दैछ, किनभने तपाईँले भनेको जग्गाबाट उठाउनु पनि सक्नुहुँदै छैन।
साह्रो साह्रो छ,
सो अलिक तपाईँले अलिक एक्सपिरियन्स हुनुहोस्, अझै गाउनुहोस्, प्र्याक्टिस गर्नुहोस् अझै।
हवस् सिक्नुहोस् त्यसो भने।
ल यसपालि म चाहिँ लानु सक्दिनँ तपाईँलाई।
हवस्,
र पनि सरले माया गरेर मन पराएर है तपाईँलाई हरिबत्ती भन्नुभयो होइन, त्यो पनि धेरै ठुलो कुरा हो तपाईँलाई। तर हामी चाहिँ सजेसन गर्छौँ अलिक सिक्नुहोस् तपाईँले, अझै बुझ्नुहोस्, हुन्छ?
हुन्छ,
हुन्छ,
हवस् हवस्
thank you.
Okay, thank you.
हवस्, thank you.
नाकैमा फुली कानैमा ढुङ्ग्री म मलाई चाहिन्न। नाकैमा फुली कानैमा ढुङ्ग्री म मलाई चाहिन्न। नेपाली मनको यो चोखो माया भुल्न झै कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झझल्को। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। Thank you ma'am.
ठिकै छ, तपाईँले राम्रो गर्नुभयो सबिना, तर तपाईँको पनि शब्द चाहिँ अलिकति बनाउनु पर्ने रहेछ।
Thank you sir. Okay sir.
माया पानी खाने कल धारा धारा धारा
माया पानी खाने कलधारा कलको।
कल धारा हुनु पऱ्यो नि, धारा।
Okay sir.
त्यो आस्थाको फिल्ममा के छ?
पञ्च चाहिन्छ है तर, ल पञ्च चाहिँ चाहिन्छ है।
हुन्छ हुन्छ म्याम.
ओके, तपाईँ ट्राई गर्नुभएको बट एकदम अझै पन्चिङ चाहिन्छ।
It's okay ma'am.
यो शब्दलाई चाहिँ त धारा धारा राम्रो यसरी कसेर भन्नुभयो भने चाहिँ अझै गीतमा फिल आउँछ,
माया योहरू क्या, यो एटिट्युड।
Okay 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 sir.
बुझ्नुभयो? भन्नुहोस् त। माया
माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झझल्को।
र र र र पुरा र स्ट्रङ हुनुपर्छ ल।
Okay sir, okay sir.
Okay.
ल ठिक छ, आउनुहोस् सबिना, कम।
Sabina Rai, आउनुहोस् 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 आउनुहोस्।
नाम्चीबाट यहाँ आउनुभएको?
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई ठुक्राइदियो?
सिसा त होइन यो दिल मेरो, किन यसलाई छोडिदियो? मन नै त हो मेरो, तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छ गाह्रो मेरो माया, अब तिमी एक्लो बनाइ नचलन, तिमी आउन मेरो जीवनमा। रेशमी रेशमी त्यति। Thank you sir.
ठिकै छ अल्पेश, गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ हो। अनि शब्द उच्चारणहरूमा अलिकति ध्यान दिनुहोस्, because यो खालको गीतमा चाहिँ अलिक
अलिकति अगाडिको वर्ड्स अलिक मिस्टेक भयो।
ध्यान दिनुपर्छ है ल, किन प्रिलिम्समा त हामी त्यस्तो बेसी ध्यान दिँदैन होइन, मतलब ओके छ भने पनि हामी माया गरेर लिएर जान्छ, बट मेगामा चाहिँ अब एकदम वारै भइरहेको हुन्छ नि, त्यति बेला कन्सिडर गर्नु मिल्दैन कि हामीले, हुन्छ।
हुन्छ।
अनि याद गर्नुहोस्, अनि आवाजलाई अझै मच्योर बनाएर अलिकति कम्पिटिसनमा योभन्दा अझै हाई लेभलको गीत लिएर आउनुहोस् नेक्स्ट टाइम आउनुहुँदा चाहिँ, हुन्छ?
हुन्छ हुन्छ, thank you.
लु ठिकै छ, आउनुहोस् योपालिको लागि। Come
आउनुहोस् आउनुहोस्।
Supriya Rai. I am 11 years old and I'm going to sing
Sing which song?
भन्छन् कोही कुन्ती मोक्तान song.
भन्छन् कोही। Supriya Rai.
Supriya Rai.
Is that Kunti Moktan song? Yes, Kunti Moktan song.
Yes. भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी छै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात जान्छौ नै खाली, बाँचुन्जेल।
लु सर भनिदिनु नि सुप्रियालाई।
सुप्रियालाई एकपल्ट लैजाने ल, सुप्रियालाई मेघासम्म लैजाने
हजुर जाने।
ल,
Thank you sir.
जाने म लाँदिनँ होस्।
त्यही त हो। होस् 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 होस्,
लाँदिनँ होस्, होस् लाँदिनँ। जाने कोसँग आउने अन्त?
हजुर। पापा आसिङ।
पापा आसिङसँग आउने। त्यसो भए अझै राम्रोसँगले सिकेर आउनु, अझै गीत पुरा प्र्याक्टिस गर्नु ल।
हजुर। हुन्छ हुन्छ।
अझै प्र्याक्टिस गर्नुपर्छ है।
1, रातो बल्छ कि हरियो बल्छ? अब 1 2।
So much.
ल ल,
आकाशैमा नौलागे तारा।
पहिला डराउनु छोड्नुहोस्। आकाशैको नौलाखे तारा। ओके भइगयो त अन्त। पूर्व शेर्पा।
ल गाउनुहोस्।
ल पूर्व गाउनुहोस्।
गाउनुहोस् ल।
13 रहेछ फेरि ऊ चाहिँ।
हो हो आकाशैमा नौलागे तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल जे चोली आउने छु म त, लिन तिमीलाई मेरो यो साथ।
हो
आउन मसँग उडेर हेर, आउन मसँग उडेर हेर, जुनैको नजिक दिनेछु तिमीलाई अचम्बरी माया आँखैमा राखेर, लिनेछु तिमीलाई अचम्बरी माया।
होस् ल, सरले भनिदिनु नि पूर्वलाई।
भन्नुहोस् न, दिनेछु भन्दैछ।
नौ लाखे होइन, उसले के भन्यो?
आकाशैमा नौ लाखे तारा।
9 लाखे तारा, 9 लाखवटा तारा हुन्छ भन्ने कुरा छ नि एउटा, के हो त्यो हो नि नानी, याद गर्नुपर्छ। अनि फुर्बा चाहिँ पुरा लजाउने बिहेभियर हो कि यो तपाईँ अलिकति डराउनु भएको अहिले? डराएको?
माइकमा बोल्नु पऱ्यो नि त नानी, माइक चाहिँ अन्त तपाईँ त
डर लागेको,
अलिक नर्भस छु।
नर्भस? फुर्बाको तर यो गीत भएन। फुर्बाले अलिक सिक्नुपर्छ। तिमी 13 वर्ष त रहेछौ बल्ल होइन?
हजुर।
अनि पुरा छ सिक्ने टाइम। आवाज तिम्रो बल्ल बल्ल डिफ्रेन्ट हुँदैछ कि यो अब यो 13, 14, 15 इयर्स होइन, मेल भोकल आउँदैछ, अलिक टाइम लाग्छ।
हजुर। हजुर।
सरले हिजो मात्रै भन्नुहुँदै थियो यो बेला चाहिँ बेसी चिच्याउनु हुँदैन अरे, गला बादमा गाउने नै हो भने चाहिँ प्रब्लम हुन्छ।
हजुर।
ओके, अनि अलिक सिकेर आउनुपर्छ फुर्बा।
हजुर। हुन्छ।
ल, योपालिको लागि चाहिँ हामी सरी भन्छौँ, अनि take care of your voice.
सिकेर आउनुहोस् ल। सरी।
ल,
ल okay
Okay ma'am, thank you.
ल, thank you.
ल
Okay,
सुरु।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
के हो चाहिँ
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गर।
टाढा भन्दैछ
मन मेरो तिमीबाट टाढा न।
होस् ल। रेबिका,
Yes, ma'am.
स्वर चाहिँ मिठो छ कि, तर तपाईँले अझै प्र्याक्टिस गर्नुपर्छ।
Yes, ma'am. Yes, ma'am.
त्यो अझै गडाउ ऊ आउँदैछ जेमा पनि माया न हो न न न न ऊ हुँदैछ, त्योहरू याद गर्नुपर्छ।
Yes, ma'am. Yes, ma'am. Yes, ma'am.
तपाईँलाई याद छैन कि, बट अनकन्सियसली त्यो कुराहरू हुँदैछ।
Yes, ma'am.
आ यो गर्नुपर्छ, ऊ आउँदैछ तपाईँको, गाडाउ हुँदैछ, यो याद गर्नुपर्छ।
Yes, ma'am.
स्वर राम्रो छ, अलिक प्र्याक्टिस गर्नुपर्छ, तर नेक्स्ट इयर आउने राम्रो प्र्याक्टिस गरेर युट्युबबाट पनि पाउँछ नि सारेगामा पाधानिसा, त्योहरू बिहान बेलुका 10 10 टाइम्स स्कुल जानुभन्दा अगाडि।
Yes, ma'am. हुन्छ। Yes, ma'am. Yes, ma'am. Yes, ma'am.
Okay,
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
यही 13 उसको चाहिँ आवाज
नझार है आँसु तिम्रो बिदाईमा विह्वल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु।
हुँदैन नि, एक्सप्रेसन चाहिँ राम्रो है।
नझार है आँसु।
ल ल ल, thank you.
Sabin,
Sir.
अलिक सिक्नुहोस् तपाईँले पनि ल, अलिक भएन तपाईँको गीत कि अलिक टाइमिङमा आउनुपर्छ हो।
Okay, sir.
अन्त प्रिय भन्नुपर्छ यो गीतमा, प्रिय भनेको छ, प्रिय होइन ल।
प्रिय भनेको
तपाईँले प्रिय तिम्रो भन्नुहुँदैछ नि, it's not Priya, it's प्रिय तिम्रो। अनि अलिकति गाउँदाखेरि चाहिँ याद गर्नुहोस्, अब सिक्दाखेरि चाहिँ टाइमिङमा प्रिय तिम्रो सम्झना भनेर टाइमिङमा ल, यसरी सिक्नुपर्छ हुन्छ।
Yes, sir. Sir.
ट्र्याकहरू डाउनलोड गर्नुहोस् अनि गीत गाउनुहोस्, कुन कुन मनपर्छ। फेरि भेटौँ अर्को पालि ल। This time
Sir.
ल, thank you, thank you Sabin.
हामी नलाने तपाईँलाई।
Thank you, ma'am.
ल ल, नमस्ते।
नमस्कार, म गौरव राई, रङ्गली।
जुनियरहरू मात्रै छ क्या बाहिर त है,
के राई? गौरव?
यस रङ्गलीबाट।
ओके ओके,
हजुरहरूको सामु म सधैँ सधैँ गीत लिएर उपस्थित छु।
ल गौरव,
सधैँ सधैँ त परेन, तपाईँले आज चाहिँ गाइदिनुहोस् न।
ल गौरव गाउनुहोस्।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ, अतीतका ती दिनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
राम्रो गाएछ उसले त। स्टाइलिस हेर्नुहोस् उसको लुगा, जुत्तादेखि टी सर्टदेखि।
हेर्दा हेर्दै पारी क्षितिजलाई,
त्यही त हो, सधैँ सधैँ हो।
नानी जु जु भन्नुहोस् न, जुनी जुनी भन्नुहोस् त।
जुनी जुनी जुनी।
जुनी जुनी तिमीसँगै जिउने, सपना मेरो तिमीलाई नै पाउने।
ल ल ल ल,
भयो भयो भयो।
ठिक छ।
के पाउने? यो गोल्डन टिकट पाउने सपना?
Yes, ma'am.
Yes ma'am.
Golden ticket पायो भने चाहिँ अझै राम्रो प्र्याक्टिस गरेर आउनु होइन।
Yes, sir.
तिम्रो फिलिङ एकदम राम्रो छ, इन्भल्भमेन्ट एकदम राम्रो छ, तर गाउनुमा पनि ल्याउनुपर्छ। मतलब चिच्याउनु भनेको होइन, अलिकति कन्ट्रोल राम्रो छ, अझै मेहनत गर्नु ल।
Yes, ma'am.
अर्को पालि भेटौँ ल,
Yes, ma'am.
ल
अर्को पालि भेट्ने।
तपाईँको त्यो प्यान्टमा के राख्नु भएको छ?
So wait.
त्यो वाइट स्टाइलिस छ ए गौरव, स्टाइलिस छ है।
पेपर जस्तो चेपिरहेको छ त, के हो?
Sir, यो पासपोर्ट सर.
पासपोर्ट हो?
Yes, sir.
त्यहाँ राखेको प्यान्टमा गोजी छैन।
मिस, अघि यतिकै राखेको थिएँ।
तिम्रो त स्टाइल पनि बवाल भएछ नि त है।
बवाल।
गौरव स्टाइल छ, मैले अघि थाहा पाइसकेँ।
ल आउनुहोस् आउनुहोस्।
Thank you, sir.
ल कम Come. Okay okay. हजुर, कुन चाहिँ गीत सुनाउनुहुन्छ आज?
एउटा हिन्दी गीत म्याम।
हुन्छ, गाउनुहोस्।
इंतहा हो गई इंतजार की, आई ना कुछ खबर मेरे यार की, ये हमें है यकीन बेवफा वो नहीं, और वजह क्या हुई इंतजार की, इंतहा हो गई इंतजार की, आई ना कुछ खबर मेरे यार की, ये हमें है यकीन बेवफा वो नहीं, फिर वजह क्या हुई वो इंतजार की।
हुन्छ हुन्छ। तपाईँको त्यो इन्तजार के भन्नुहुँदैछ, के भन्नुभएको थियो? इन्तजार मात्रै हुनुहुन्छ नि होइन? तपाईँ एउटा नेपाली गाउनुहोस् त।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, समेटिन्न मेरा मनका तृष्णाहरू यदि तिमी नजिक नभएसम्म, व्यथा बढ्छ
यतिको त गाउँछ है सर, गाएको है।
चोट पनि अझै बल्झिन्छ।
के भन्नुभयो लास्टमा? के भन्नुभयो?
हजुर।
व्यथा बढ्छ चोट पनि अझै बल्झिन्छ, थपिन्छ।
अझै थपिन्छ हौ। फर्स्टको गीत चाहिँ तपाईँको एकदम ल्याङफ्याङ थियो। दरिरा भन्ने नोटहरू थियो नि, त्यो नोटहरू एकदम लागेको थिएन। अनि फर्स्टकोमा चाहिँ हामीले एकदम तपाईँलाई रिजेक्ट गरिसकेको थियौँ, तर यो गीत सिम्पल हुनाको कारणले तपाईँले नबिगारी गाउनुभयो। एक्सेप्ट that word थपिन्छ होइन।
Thank you sir.
र एकपल्ट मेगामा आउनुभयो भने चाहिँ तपाईँ राम्रोसँगले प्र्याक्टिस गरेर आउनुहोस्, हुन्छ?
हुन्छ हुन्छ,
ल एकपल्ट मैले बालेँ,
ल बालिदेऊ।
thank you sir.
ल आउनुहोस्।
Sikkim Idol.
Afternoon, judges.
Hello, good afternoon.
मेरो नाम रितम तामाङ गुरुङ, म साउथ सिक्किम छुबा पर्बिङबाट।
ठिकै हुनुहुन्छ? So surprised to see you.
मेरो गीतको बोल छ कुमार सानुको कुछ न कहो।
अच्छा,
कितने गहरे हल्के शाम के रंग है छलके, हाँ पर्वत से यूं उतरे बादल जैसे आंचल ढलके, कितने गहरे हल्के शाम के रंग है छलके, हाँ पर्वत से यूं उतरे बादल जैसे आंचल ढलके, और इस पल में कोई नहीं है, बस एक मैं हूँ, बस एक तुम हो, कुछ ना कहो, कुछ भी ना कहो, क्या कहना है, क्या सुनना है, हमको पता है, तुमको पता है, समय का ये पल थम सा गया है, और इस पल में कोई नहीं है, बस एक मैं हूँ, बस एक तुम हो, कुछ ना कहो।
हजुरलाई एकदम देखेको चिनेको मात्रै होइन, हामी धेरै नजिक छौँ है। तपाईँको जुन एउटा इन्ट्रेस्ट छ त्यो बडा अचम्मैको छ, बडा मजा लाग्छ है। तपाईँले गर्दा धेरैजनालाई एकदम जाँगर पनि चल्छ।
Thank you.
अनि अर्को कुरो चाहिँ के भने तपाईँ भित्रको चिज हो त्यो है। तपाईँले फिलिङ्स दिएर गाउनुभयो। तपाईँलाई म गीत गायनको शैलीमा म त्यति केही भन्दिनँ, किनभने तपाईँ मिठो गाउनुहुन्छ।
Thank you, sir.
अहिले चाहिँ तपाईँले अलिअलि भल्युम चाहिँ अलिकति यताउता पार्नुभयो, बाँकी चाहिँ ठिक लाग्यो मलाई है। र म चाहिँ हरियो बत्ती बाल्छु यता।
Thank you, sir.
ल
रितमको ठिकै हो, तपाईँको आवाज एकदमै मिठो कि, बट
मिठो।
Thank you.
यो गीतलाई जसरी गाउनुभयो नि त्यसमा अलिकति पावर बेसी भयो। यो गीत अलिक सफ्ट गीत हो, बुझ्नुभयो नि?
ए हजुर,
त्यो I note.
हुन्छ
सफ्टली जानुपर्छ ल।
हुन्छ सर,
कुछ न कहो कुछ भी न कहो, अनि जब क्या कहना है क्या सुनना है किसको पता है, यो नोट याद गर्नु
हजुर,
यो चिज। बाँकी तपाईँको आवाज यो ठिकै छ, बुलन्द छ, यसमा भल्युम पनि मिठो छ। यसलाई कन्ट्रोल गरेर यसलाई चाहिएको जग्गामा मात्रै युज गर्नु सक्नुभयो भने चाहिँ एकदमै मिठो छ है।
ए हुन्छ सर, हुन्छ
ल ल।
ठिकै छ।
एकदम।
तपाईँको फिलिङ एकदम राम्रो लाग्यो होइन? सरहरूले भनिहाल्नुभयो पावर कहाँ कता कम्ती कता बेसी भन्ने है। दुईवटा बत्ती बलिसकेको छ, सो म पनि हरियो बत्ती बाल्छु and let's see you.
Thank you, ma'am. Thank you, ma'am.
तिमीलाई कथा बनेछ, व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो। खुसीहरू फुल छारे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
आवाज चाहिँ राम्रो छ। तिमीलाई नि त्यो अगर तुम साथ हो किन सेलेक्ट गर्यौ भने नि तपाईँले आफै गर्नुभयो भने, किनभने तपाईँको स्वर सुरिलो छ कि सुन्दा मिठो लागेको तपाईँलाई आफूले आफूलाई खास तर प्रोनाउन्सिएसन सबै नेपाली थियो, त्यो टोनहरू नि त्योहरू हुँदैन, त्यसरी याद गर्नुपर्छ होइन। अनि यो गीतमा त सकभर राम्रै सुन्दैछ, अलिक मेहनत गर्नुपर्छ है सुजाता। तपाईँको टोन क्वालिटी राम्रो लाग्यो मलाई, सुरहरू हटेको छैन, ठिकै छ। त्यो अहिले अघि हाई नोटमा त प्रब्लम भयो नेपालीको, that we can understand, किनभने तपाईँ आफै अचानक स्टार्ट गर्नुभयो होइन, विदाउट एनी की नोट। एक मौका चाहिँ दिनु ठिक लाग्यो मलाई तपाईँको टोनल क्वालिटीलाई हेरेर। तर यदि हिन्दी गीत एटेम्प्ट गर्नुहुन्छ भने चाहिँ सरले भनेको जस्तो पुरा होमवर्क गर्नुपर्छ, यत्तिकै हिन्दी गीत गाएर हुँदैन, नेपाली गीत जस्तै सुनिरहेको थियो। ल
तपाईँले फर्स्ट गाउनुभएको गीतमा चाहिँ मेलोडी पनि अर्कै हो नि त, अनि तपाईँको आवाज चाहिँ यस्तै गीत गाउनुको लागि चाहिँ फिट रहेछ मैले हेर्दाखेरि चाहिँ, बट पिचहरूमा अलिकति याद गर्नुहोस्।
त्यस्तो होइन नि।
त्यो अगाडिको चाहिँ बेसी मेलोडी भयो, बेसी घुमाउने जग्गा भयो, त्यही कारण तपाईँले नसक्नु भएको मात्रै हो। ल
लु ठिकै छ, एक मौका दिउँ सुजातालाई, मिठै गाउँछ है। लु
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यस्तै प्रकारले कुनै गीत गाउनु मेगामा पनि, ल मेगामा पनि, ओके हुन्छ?
हुन्छ सर।
ल आउनुहोस्।
हो हो हो, यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। हो म थिएँ लास जीवन दियो, अब कसरी भुल्न सक्छु, हो अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। हो जानी जानी भुल गरे अभिसाथी हो मेरो जीवन, आफ्नै अस्तित्व भुलेर धिक्कार परे मेरो जीवन। हो जानी जानी भुल गरे। Thank you.
लु अशोक।
बेसी भाग्नुभयो नि तपाईँ, कुद्नुभयो नि, गीत त ठिकै गाउनु हुँदै थियो।
हजुर
यो प्रेमको होइन त्यो प्रेमको हो, याद गर्नुहोस् ल। बिचमा निकै सुर पनि फ्लक्चुएट भयो, अलिकति स्लो गाउनु भएको भए मिठो सुन्थ्यो,
हजुर, होइन हिजो भर्खर त्यो अलिक डिस्चार्ज भएर आएको थियो कि त्यही कारणले।
अलिक फास्ट भएको त्यही कारण।
हजुर।
मलाई चाहिँ हेर्दाखेरि एकपल्ट चाहिँ आउनु भन्नु मन पऱ्यो, तपाईँको आवाज अलिकति ठुलो छ, मजाको छ हो, अलिकति तपाईँको टाइमिङमा चाहिँ याद गर्नुहोस्। जाने जाने भुला गरे, टाइमिङ चाहिँ अभिशाप थियो मेरो जीवन,
जानी जानी भुल गरे,
यति छिटो आउँदैन नि। जाने जाने भुल गरे।
अब आउँछ।
जानी जानी भुल गरे, अभिसाथी हो
अब होइन,
पहिला नि अशोक, पहिला सुन्नुपर्छ राम्रोसँग के भन्नुहुँदैछ, अनि मात्रै एटेम्प्ट गर्नुपर्छ।
मेरो।
ल तपाईँ अलिक सुन्नु चाहिँ जरुरी रहेछ।
सुन्नु जरुरी छ है ल।
अलिकति रिदमिक गाना आयो भने सायद गाउनुहुन्छ होला जस्तो, अलिकति चुड्के समला टाइपको गाना थियो
उसले तुलसी आँगनमा राम्रो गाउँछ, अर्को पालि, तर अर्को पालि,
चुट्के गाना।
अर्को पालि ल।
होइन? ठिकै छ सर, यसपालि के गर्नु, एकपल्ट लैजाउँ है।
लानु चाहिँ लानु कि भाइ, तपाईँलाई अब कन्सिडर गरेर लाँदैछौँ है। तपाईँले त्यहाँ राम्रो गाइदिनु भएन भने त हामीलाई लाज हुन्छ नि, हो। किन तपाईँले टाइमिङ पक्रिनु भएको छैन। अनि तपाईँले अगाडि सुरु गर्दा पनि सुर फुस्काउनु भयो। अर्को चाहिँ गीतको मुड जुन चाहिँ हुन्छ, कतिको लयमा गाउनु पर्ने भन्ने त्यो पनि तपाईँलाई थाहा छैन रहेछ। तपाईँ कुद्नु हुँदै थियो, यस्तो मिठो गीत हो।
हजुर।
अनि तपाईँले ध्यान लाएर सुन्नुपर्छ, यतिको लयमा गाउँदैछ, यतिको बन्धनमा रहेछ यो, यसको टाइमिङ यो रहेछ भनेर चाहिँ पहिला बुझेर गर्नुभयो भने चाहिँ अब आउने तपाईँ जस्तो मेगामा हामीले लग्यौँ भने तपाईँले त्यो मेगामा आउने गीतमा तपाईँले बुझेर आउनुपर्छ।
ये सारी कोयलें बनी है आज डाकिया कुहू।
ये सारे कोयली बने है आज डाकिया।
तपाईँको कुद्दैछ नि त हो यो बने है होइन नि, बने है, सुन्नुहोस् ल, बने है आज डाकिया, कुहू कुहू में चिट्ठियां पड़े मसाकिया, इन्हें कहो कैसे ना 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 टक टक हुन्छ नि, भन्दैछ नि त।
Ma'am, can I try once more?
होइन, बुझ्यौँ हामीले, but just we are just trying to tell you, यसरी गाउनुहोस्, नअत्तालिनुहोस्।
किन यसरी अत्तालेको? तपाईँलाई हामीले रेड बत्ती देखाएर निकालिदिएको हो होइन नि त, निकालेको छैन नि त अहिले त, होइन?
Can I try once more?
ठिकै छ, बुझ्यौँ हामीले, बट यसरी भन्नुहोस् भनेको नि त। फिल क्या, फिल गरेर नकुद्नुहोस्, टाइम लिएर टक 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 गाउनुहोस्।
गीतको मुड बुझ्नु चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ, बुझ्नुभयो? नभए मजा आउँदैन नि। अब शब्द सङ्गीत त फर्स्ट आइहाल्यो, हुनै पर्यो होइन। त्यहाँदेखि रहेको चिज चाहिँ के हो? मुड। तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो गीतलाई, किनभने यो गीत सबैले सुनेको छ हो। तर पनि ठिकै छ। हरियो बत्ती बाल्नु।
राम्रो गाउनुहुन्छ तपाईँले, नआत्तिनुहोस्। आत्तिँदा चाहिँ बिग्रिन्छ नि त।
मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे किस तरह गिरहाई सुलझे।
सुन्नुहोस् त, यो गीत अलिक ठुलो भयो तपाईँलाई, अलिक ठुलो भयो यो गीत।
हजुर।
अलिक नेपाली गाना कुनै अलिक सिम्पल गाना गाउनुहोस् त।
आहे मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा आहे आहे मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी आहे। उडी उडी बादलको बेगसँगै चारी भई रमाउँछु म यी दुई आँखामा।
ठिकै छ। तपाईँले फर्स्ट गाउनुभएको गाना चाहिँ अलिक अप्ठ्यारो गाना हो, अनि त्यसमा त्यो राग,
हजुर सर। अनि सर त्यसमा चाहिँ आलापहरू चाहिँ मलाई चाहिँ प्रायः जस्तो आलापहरू सिक्नु मनपर्छ, त्यो चान्स पाउँछु कि भनेर सर।
त्यसको लागि त तपाईँले कहाँ यहाँनिर कम्पिटिसनमा रिस्क लिनुहुँदैछ।
होइन, हाम्रो त यता पाक्योङमा त्यस्तो फेसिलिटी छैन नि हो सर, अनि त्यही कारण मन चाहिँ पर्छ सिक्नु।
त्यो सिक्नुको तपाईँले सिक्ने कुरा चाहिँ यहाँ गाउनु हुँदैन, यहाँ तपाईँले जुन चाहिँ सक्नुहुन्छ त्यो गाउनुपर्छ।
हजुर
सिक्नुको लागि तपाईँले खोज्नुहोस्, स्कुलहरू खोज्नुहोस् होइन।
हजुर
अहिले त अनलाइनहरू पनि हुन्छ नि त धेरै, त्यो गर्नुहोस्।
हजुर,
तपाईँको राम्रो आवाज मिठो छ, तर त्यो फर्स्टको गीत चाहिँ तपाईँको धेरै सिक्नुपर्छ, त्यो नोटहरूको आइडियाजहरू हुनुपर्छ, अनि त्यसपछि मात्रै आउँछ त्यो।
thank you sir. हुन्छ सर,
That's quite tricky song. तर अहिलेको गीत त ठिकै लाग्यो मलाई, तपाईँको बिटहरूमा पस्यो भने त राम्रै सुनिन्छ।
हुन्छ सर,
सो एकपल्ट चाहिँ मैले चाहिँ बालेँ
हजुर सर,
तपाईँलाई गीत सिक्नु मन रहेछ, हप्तामा एकचोटि गान्तोक आउनुहोस् न, भइगयो त अन्त।
हस् हुन्छ सर।
हो,
होइन, भइहाल्छ त्यो त है।
हामी टाढो पर्छ फेरि।
हजुर
इच्छा छ भने उपाय हुन्छ।
इच्छा छ भने भइहाल्छ।
हजुर
हवस्, सेकेन्ड गीत राम्रै गाउनुभयो, त्यसको लागि चाहिँ लु बत्ती बालिदिन्छु।
हुन्छ सर।
हुन्छ, त्यसो भए आउनुहोस्।
आउनुहोस्।
लाखौँ हजारौँ मध्ये गाउनुहोस्।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। माया के हो भनेर तिम्रो वरिपरि रहँदा यो
सिक्नुपर्छ उसले स्वर।
आज भोलि सुन्दा तिम्रो बोली यो मुटु असाध्यै रमाउँछ। घामलाई हेरिबस्छु।
स्मिता सुन्नु न, तपाईँले त अलिक सिक्नुपर्छ नानी। तपाईँको नोट कहाँदेखि कहाँ पुग्यो? त्यो लाखौँ हजारौँ त राम्रै भयो, त्यसको बादमा फेरि अर्को लाख, त्यो त फेरि अर्कैबाट थाल्नु भयो त। अनि नाना बनाउँछ भन्नुहुँदैछ, नाना बनाउँछ भन्नुपर्छ होइन? अलिक उयो छ हौ, स्वर राम्रो छ कि, तर अलिक प्र्याक्टिस गर्नुपर्छ नानीले, अझै सिक्नुपर्छ। ल, गीत सिक्नै पर्छ। अनि अर्को पालि भेटौँ होला। योपालि चाहिँ मैले चाहिँ सरी भन्नुपर्छ। स्वर राम्रो छ कि, बट एनर्जी चाहिन्छ, गीतलाई बुझ्नुपर्छ, शब्दहरू राम्रो पढ्नुपर्छ। हामी एक्जाम दिएको जस्तै हो यो पनि, बुझ्नुभयो? हामी एक्जाम दिँदा सबै पढ्छ होइन खातामा लेखेर, अन्त के गर्नुहुन्छ मिसहरूले, त्यो शब्द रङ छ भने काटिदिन्छ होइन, रातो डल्लो पार्नुहुन्छ होइन। म्युजिकको पनि त्यस्तै हुन्छ, अलिक मिस्टेक छ, करेक्ट गर्नुपर्छ। ल, so will see you next year. Okay, ल ल अर्को प्रोग्राममा भेटौँ।
Not next year, अब अर्को प्रोग्राममा भेटौँ न कुनै। ल
ओके, ल ल, thank you, thank you.
Thank you.
Thank you.
Okay.
Start गर्नुहोस्।
कसरी बुझ मनलाई तिमी आफै भन, के गरौँ तिमीलाई भुल्न तिमी आफै भन। म त सिधा मान्छे, मन थियो सफा भन, के पायो खेलेर भावनाहरूसँग तिमीले भन्ने गर्थ्यौ नि साथ कहिले नछाड्ने, हरेक दुःखमा साथ दिन्छु कहिले नभाग्ने। तर म हारे आज तिम्रो मायाको खेलमा, तर अझै पनि चाहन्छु म तिमीलाई नै भेट्न। के यो माया हो लाग्यो लत्यो नसाको, तर म पागल प्रेमीलाई त्यसमै मजा थियो। मैले झुटो कहिले बोलिन, माया गर्न छोडिन, जे बाधा आए नि खाएको कसम कहिले तोडिन। त्यही पनि तिमीले बुझेनौ, तिम्रो लागि जिउँथे म हजार चोटि चोट खाए, एकचोटि खुसी हुन्थे म, खुसी हुन्थ्यो मन, तर विश्वास दिलायो तिमीले कि मायाले कहिले संसार चल्दैन।
के हो त्यति हो, सक्यो?
Yes.
होइन, लेख्नु त राम्रै लेख्नु भएको रहेछ।
साह्रो छोटो लेख्नु भएछ नि यो त।
साह्रै माया गर्नुभएको थियो।
No, it's about a relationship होइन, साथीहरूको हेरेर लाइक आफ्नो भावनाहरू हुन्छ
साथीहरूको लेखे, साथीहरूको भावना तपाईँले कसरी लेख्नुभयो अन्त?
होइन। अब लाइक भन्छ नि कोही कोही बेला कस्तो हुन्छ अब
यो आफैलाई परेको थियो होला।
होइन, हामी त बुझ्छौँ है, हामी त गाउने लेख्ने मान्छे हो, बुझिहाल्छौँ है।
हल्का।
एनिवेज, अझै लामो लेख्नु भएको हुन्थ्यो जस्तो लाग्यो मलाई होइन है।
Yes ma'am.
बट ओभरअल मलाई तपाईँको त्यो यो जुन चाहिँ लेख्नु भएको छ, कम्पोज गर्नुभएको छ, त्यो राम्रो लाग्यो है। पन्च पनि it's fine.
तपाईँको एनर्जी चाहिँ अलिक चाहिन्छ। अनि अहिले स्वाग भन्छ नि क्या, हिपहपहरूको हुन्छ नि त होइन,
अलिकति स्ट्रेट गरेर पुरै ध्यान दिएर गरे गरे गर्नुभयो कि you can like move around and express क्या, with your body also you can express no.
अलिकति मोमेन्टहरू चाहिन्छ नि त।
यत्तिकै त मैले बुझेँ कन्सन्ट्रेट गर्नुपर्छ गाउनु, मतलब ऱ्याप भन्नु साह्रै हो, तर अब अलिकति मुभमेन्ट दिनु भएर इन्टरेक्सन गर्नुभयो भने चाहिँ we can more feel हुन्छ नि तपाईँले के भन्नुहुँदैछ भन्ने नेक्स्ट टाइम। अनि सुन्नु न, ऱ्याप गर्नेहरू चाहिँ अझै एक सय एक छ है, फेरि वेस्टबाट खतरा खतरा छ
Ma'am, I can beat them all.
है।
Sure.
Okay, ल ल,
गरेको चाहिँ के हो? सुन्नुहोस् न, त्यो तपाईँ हेर्दाखेरि सिधा देखिन्छ, त्यो आउनु पऱ्यो नि त। आउँछ मेगामा आउँछ पक्का?
अहिले यहीँबाट लिएर जानु पऱ्यो।
Yes sir. हजुर।
ल मेगामा चाहिँ त्यो एकदम स्वागसँग हेरौँ, राम्रोसँगको।
ल ल, ओके। अनि आफै लेख्नुहुन्छ भने युथहरूलाई मोटिभेट हुने खालको पनि लेख्नुहोस् न, माया प्रीति त हुँदै गर्छ कि let's motivate हुन्छ नि थ्रु your this rap होइन, युथहरूलाई अझै अघि बढ्ने भन्ने त्यो प्रकारको लेख्नुहोस् न, हुन्छ?
ल
ओके, सो कम आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
आज भोलि हरेक सास मातिन थालेछ, आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ।
आज भोलि हरेक सास मातिन थालेछ। जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास रहरै रहरमा पिए, विवश भएर पिए। रहरै रहरमा पिए, विवश भएर पिए, दुखमा पिए।
भयो।
Thank you sir.
साह्रै दुखिया भएर गाउनुभयो।
साह्रै दुखिया भएर चाहिँ गाउनुभयो, ठिकै हो, तर अब गीतले मागेको।
एनिवे ठिकै हो, तर अलिकति एनर्जी चाहिँ आउनुपर्छ होला हौ है।
एनर्जी अलिक लो भएन सर?
हजुर हुन्छ
ल कोसिस गर्नुहोस् एनर्जी बढाउने। सिङ्गिङ ठिकै छ, सुरमै छ, दुखिया गीत नै हो, दुखिया गीत गाउनुभयो है, तर अलिकति
हजुर
अझै खुलेर हुन्थ्यो है तपाईँको।
खुलेर गाउनुहोस् न। हवस्,
त्यो इभन माइक्रोफोन लाउड गरिदिँदा पनि तपाईँको साह्रै कम्ती आयो क्या आवाज। अलिक बुझ्नु पऱ्यो नि हामीले। होइन होइन, ठिकै भयो, राम्रै भयो।
ठिकै छ, ठिकै छ।
नेक्स्ट टाइमको लागि याद गर्नुहोस् न।
हजुर हुन्छ।
ल
साह्रै चेपेर गाउनुभयो।
आउनुहोस्।
ओभरअल राम्रै छ, बधाई छ।
आउनुहोस् तपाईँ,
नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई,
जतिको गिटार बज्यो त्यतिको
नबोलौ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबल्झौ भरेको यादलाई सहन धेरै गाह्रो छ, नबल्झौ बुझेको यादलाई बिर्सन धेरै गाह्रो छ, नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई हो।
लौ।
मायाको खेल धेरैले खेल्छन्, कसैले हँसाउँछन् कसैले रुहाउँछन्, भुल्न नसक्ने पिरहरू बोकी आफ्नै भाग्यलाई दोस्याउने गर्छन्। पिर लिएर हुँदैनौ अब आफैलाई हर दिन मारेर।
ओके,
तपाईँ नि त्यो माइक छोडेर यता अलिकति आउनुहोस् त। हामीले त्यो गिटार सुनेन, तपाईँको आवाज मात्रै सुन्दाखेरि चाहिँ निन्द्रा लागेको जस्तो भयो कि, अन्त मैले अलिकति यता ब्यालेन्स हुन्छ नि त त्यो भनेको मैले। Say thank you at least.
Thank you sir.
तपाईँको मलाई त्यो गिटार बजाउने त झन् राम्रो लाग्यो क्या। तपाईँले जुन हिसाबले प्ले गर्नुहुँदैछ नि, बट त्यही हिसाबको आवाज चाहिँ भएन ल। त्यो मतलब एकदम हुन्छ नि, त्यो इक्वल भएन।
हजुर
तर सर, त्यही सरलाई मैले भन्दै थिएँ होइन, सरले भन्नुभयो म्युजिक is there भन्नुहुन्छ। अभियसली म्युजिक is there, त्यही भएर तपाईँले यस्तो राम्रो बजाउनु हुँदैछ।
हजुर
तर गायकीमा चाहिँ अझै ध्यान दिनुपर्छ तपाईँले, हुन्छ?
हुन्छ।
त्यही ल
ल आउनुहोस्।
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 ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। आज आँखामा हेर मेरो आमाको, मेरो मायालाई आँसुमा बगाएकी छिन्। Thank you.
विवेक, कसको गीत गाउनुभएको तपाईँले यो?
हजुर,
कसको गीत हो यो?
यमबुद्धजीलाई चाहिँ डेलिकेट गरेर बनाएको गीत हो यो।
कसले गाउनुभएको याद छैन? मलाई पनि याद छैन र सोधेको नि।
सर याद भएन सर, मैले यो गीत हिजो अस्ति भर्खर सिकेको, त्यही भएर याद भएन नि सर।
सिक्नु अगाडि याद गर्नु पऱ्यो नि कसको गीत हो भनेर, कोही बेला सोध्छ त, कम्पिटिसनमा त सोध्छ नि। तर राम्रो लाग्यो मलाई गीत, तपाईँको आवाज पनि मिठो छ।
मैले सुनेको छैन।
ए हो, कसको गीत हो?
मलाई याद छ, मैले त्यति याद छैन।
राम्रो गाउनुभयो है।
ल म चाहिँ सर छ हरियो बत्ती दिइहालेँ।
फेरि आउँदाखेरि चाहिँ नाम कसको गीतहरू याद गरेर आउनुपर्छ है।
हुन्छ सर,
हुन्छ? ल बत्ती बलिसक्यो, आउनुहोस्।
thank you.
नमस्कार जजेस,
शब्द
नमस्कार।
मेरो नाम बुद्धिराज सुब्बा, नामचिबङ बासी लाखाबाट, र मेरो गीतको बोल छ सधैँ सधैँ, मन्त्र ब्यान्डबाट।
मैले सुनेन नाम।
बुद्धिराज के भन्नुभयो? सुब्बा?
बुद्धिराज सुब्बा।
सुब्बा,
हजुर।
ल बुद्धिराज गाउनुहोस्।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती पलहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने, तर कहाँ पुग्छ र सोचे जति सबै। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
ठिक नै हो सर। तर जुनी जुनी त्यो पुगेन है तपाईँको नोट।
Thank you.
ओके, के गर्नु,
अतीतका धुनहरू भन्छ, पल होइन, अतीतका ती धुनहरू भन्दैन।
हजुर
अतीतका पल चाहिँ कहिले गुनगुनाउँछ? धुन पो गुनगुनाउँछ त होइन?
हजुर
अनि
याद गर्नुपर्छ त्यो कुराहरू।
कैसा लगा मेरा मजाक भन्ला जस्तो गर्दा
आइया होइन होइन,
गाउँछ होला सर, उहाँले सरले गाउँछ भन्ने विश्वास गर्नुहुँदैछ। एक मौका दिँदैछौँ ल तपाईँलाई, राम्रो सिकेर आउनुहोस् फेरि
एक
हुन्छ हुन्छ हुन्छ,
राम्रो सिक्नुहोस् है, हुन्छ, निकै साह्रै पो छ हौ।
लेखाउनुहोस्।
ल एक मौका दिन्छौँ हामी, आउनुहोस्।
thank you sir.